नमस्कार सम्पूर्णमा, म डाक्टर बुद्धिमान तामाङ, कन्सल्टेन्ट अप्थाल्मोलोजिस्ट। आज तपाईँहरूलाई एज एन अप्थाल्मोलोजिस्ट तपाईँहरूले गर्नै पर्ने कुराहरू डेली लाइफमा जुन कुरा चाहिँ मैले आफ्नो रेजिडेन्सीमा देखेँ, जुन आफ्नो प्र्याक्टिसमा देखेँ, त्यो चाहिँ त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा प्रिकसन लिनै पर्ने, डेली लाइफमा गर्नुपर्ने कुराहरू के के हो त भन्ने कुरा चाहिँ म भन्न गइरहेको छु। तपाईँहरू ड्राइभ गर्नुहुन्छ मोटरसाइकलमा, प्लिज तपाईँहरू फुल भाइजर अनिवार्य लाउनु होला। फुल भाइजर, हाफ भाइजर पनि होइन। सानो एउटा बालो पस्छ, बालो पसेपछि आँखा माड्छ, आँखा माडेपछि पुरै आँखाको क्लियर पार्ट कर्नियामा घावै घाउ भएर आउनुभएको, त्यसपछि अब विभिन्न त्यसपछि कम्प्लिकेसन आउन सक्छ। अब अलि सानो तिनो भए त ठिकै हो, नभए भने पछि तपाईँलाई अब त्यसमा स्कार बस्ने, इन्फेक्सन हुने विभिन्न कुरा हुन्छ। अनि अर्को यस्तो धुलो मैलो बेलामा तपाईँले कुनै पनि सिजन, धुलोको सिजनमा स्पेसल्ली अहिलेको सिजनमा कन्ट्याक्ट लेन्स चाहिँ प्लिज अभोइड गर्नु होला। तपाईँको अकेजनली लाउनुसम्म ठिकै हो, अब म चाहिँ रिकमेन्ड गर्दिनँ कन्ट्याक्ट लेन्स चाहिँ, रेगुलरको लागि चाहिँ म रिकमेन्ड गर्दिनँ, किनभने कन्ट्याक्ट लेन्सको असरहरू धेरै देखेको छु। अब राम्रोसँग सफा नभएर इन्फेक्सन हुने, कन्जङ्टिभाइटिस हुने, अब यो त भइहाल्यो। अब मेन कुरा भनेको अब कर्नियामा राम्रोसँग अक्सिजन नपुगेर त्यसले दीर्घकालीन असर परेको पनि देखाएको छ। अब त्यसको लागि अब कुनै कसैलाई चाहिँ अब कन्ट्याक्ट लेन्स नलाई नहुने भएको छ भने चाहिँ ठिक छ, नभए भने चाहिँ म रिकमेन्ड गर्दिनँ। अनि अर्को भनेको चाहिँ यदि डेली वर्कमा अब कुनै मान्छे चाहिँ अब प्रोफेसनल्ली अब निर्माण कार्यमा आबद्ध हुनुहुन्छ भने कुनै जुनै पनि बेलामा आफ्नो सेफ्टी गियरहरू चाहिँ अनिवार्य लाउनु होला। जस्तै वेल्डिङ गर्ने दाजुभाइहरूले चाहिँ अनिवार्य रूपमा फुल भाइजरवाला आँखाको प्रोटेक्सन लाउनु होला। सबैभन्दा बढी इमर्जेन्सीमा एटेन्ड गरेको केस भनेको फरेन बडी इन कर्निया, त्यो भनेको पुरै फलामको धुलो पसेर आउने, एकचोटि होइन दुईचोटि होइन, एउटै मान्छे 10-15 चोटि पनि आउनुभएको देखेको छु। कति भनिसकेँ मैले, अब उहाँको ओनरलाई, उहाँको जुन कम्पनी ओनरहरूलाई पनि बोलाएर तपाईँको वर्करलाई चाहिँ यस्तो खालको वर्क इन्भाइरोमेन्टमा अलिकति सेफ्टी छैन भनेर मैले पनि भनेको छु। त्यही पनि अब नेपालमा त्यस स्ट्रिक्टली फलो नभएको भएर होला, बिचराहरू 10-15 चोटि फलामको धुलो पसेर आउने, त्यसमा चाहिँ अब निकाल्यो ठिक छ, तर त्यसमा के हुन्छ भने आँखामा स्कार बस्छ, त्यसले कालान्तरमा चाहिँ अलिकति भिजनमा इम्पेयर पार्न सक्छ। अनि अर्को भनेको बच्चाहरूलाई कहिले पनि सुपर ग्लुसँग खेल्न नदिनु होला, चुच्चो सामान चाहिँ दिँदै नदिनु, जस्तै डट पेन, फोर्क यस्तोहरू चाहिँ दिँदैन। अब म्याक्सिमम् आँखा घोच्ने अब त्यस्तोहरू चाहिँ अब कुनै म्याक्सिमम् बढी अब चाहिँ सुपर ग्लु कुनै अब चिज टाँस्नको लागि अब अहिले चाहिँ फेभिक्यु भन्ने आउँछ त्यो 10 रुपियाँवाला, त्यो भाँच त्यो ठ्याक्क बिर्को खोल्न खोज्दाखेरि ठ्याक्क लाग्दो रहेछ अनि सुपर ग्लु आँखामा लाग्दैन। त्यस्तो बेलामा चाहिँ यदि लाउनै पर्यो, यदि त्यो काम गर्नै पर्ने छ भने चाहिँ प्रोटेक्टिभ गियर सिम्पली एउटा स्पेक्टिकल्स लगायो भने त्यसमा इनफ हुन्छ, ठुलो भाइजरै चाहिँदैन। अनि अर्को भनेको घरमा निर्माण कार्यमा अब विशेष गरी अब कसैले निर्माण कार्यमा त अब सेफ्टी गियर लाउने नै हुन्छ होला, म्याक्सिमम् चाहिँ अब नलाएको देखेको छु, लाउनै पर्ने अवस्था देखेको छु। अब आफू जेनरल मान्छे पनि अब कुनै मान्छेहरूले चाहिँ अब तपाईँको कोठामा भित्तामा अब किला ठोक्नु पऱ्यो, केही अब फोटो झुन्ड्याउन वाटएभर केहीको लागि किला झुन्ड्याउन, कि त्यो म्याक्सिमम् चाहिँ आँखामा चाहिँ के हुँदो रहेछ भने त्यो किला उछिटेर आएर आँखा फुटेको, त्यसलाई चाहिँ हामी मेडिकल भाषामा ओपन ग्लोब इन्जुरी भन्छौँ। ओपन ग्लोब इन्जुरी भइसकेपछि, एकचोटि ओपन ग्लोब इन्जुरी भइसकेपछि पहिलेको जस्तो हुनलाई नामुमकिन नै हुन्छ, अलिकति कठिन नै हुन्छ। त्यही भएर यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु होला। अनि अर्को कुरा भनेको चाहिँ स्विमिङ गर्दाखेरि पनि आँखा चाहिँ प्रोटेक्सन अनिवार्य गर्नु होला। अनि अर्को भनेको फिमेल साथीहरूले चाहिँ अब आँखामा केही लाउँदाखेरि, अब गाजलहरू लाउँदाखेरि चाहिँ अब विशेष ध्यान दिनु होला। त्यसले गर्दाखेरि पनि आँखामा म्याक्सिमम् इन्फेक्सन भएर, इरिटेसन भएर आउनुभएको चाहिँ देखेको छु मैले। अब विशेष गरी भन्नुपर्दाखेरि चाहिँ प्रोटेक्टिभ गियर चाहिँ अनिवार्य चाहियो जे काम गर्दाखेरि पनि। यति भन्दै तपाईँको आँखा स्वास्थ्यको लागि म जनचेतनामूलक भिडियोहरू ल्याउने गर्छु। तपाईँहरूलाई चाहिँ आफ्नो मन पऱ्यो भने सेयर गरिदिनु होला, कृपया भनिदिनु होला तपाईँको आँखा रिलेटेड कुनसँग रिलेटेड भिडियो बनाउँदा चाहिँ ठिक होला भन्ने कुरो चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा लेखिदिनु भयो भने मलाई पनि त्यही अनुसारको भिडियो बनाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। धन्यवाद। त्यो चाहिँ अब।